नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। एमालेमा 19 पदाधिकारी मध्ये 5 मात्रै निर्विरोध। अध्यक्षमा ओलीविरुद्ध रावलको उम्मेदवारी। सूचीमा नपरेका भूषालको उपाध्यक्षमा मनोनयन। राति 9 बजेदेखि मतदान। सप्तरीको तिलाठी कोइलाडीको मुसहर बस्ती विद्युत प्राधिकरणबाटै ठगियो। बिजुली नै नजोडी मिटर दिएको नाममा 2 वर्षदेखि पैसा असुली। धनगढीलाई स्मार्ट सिटी बनाउने कुरा नारामै सीमित। दिनदिनै अव्यवस्थित बन्दै सहर। मेयर भन्छन् जथाभावी लाइसेन्स वितरणले समस्या भयो। कञ्चनपुरको गड्डाचौकीस्थित भन्सार कार्यालयमा रहेको ब्याग एक्सरे तथा वाकिङ मेसिन प्रयोगविहीन। कोभिड महामारीका बेला थन्काइएको मेसिन चलाउन खोज्दा चलेन। र कोभिड-19 महामारीका कारण ठप्प रहेको चरीकोट स्थित टुडीखेलमा फेरि सुरु हुँदै खेलकुद गतिविधि। टुडीखेल विस्तारको काम पनि तीव्र गतिमा। सुरुवातमा एमाले महाधिवेशन सम्बन्धी न्युज। नेकपा एमालेको दशौं महाधिवेशन लम्बिएको छ। निवर्तमान अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मतिका लागि गरेको प्रयास असफल भएपछि महाधिवेशन लम्बिएको हो। महाधिवेशन आइतबार नै सक्ने तालिका थियो। मतदान हुने भएकाले महाधिवेशन भोलिसम्म लम्बिने भएको छ। सर्वसम्मत रूपमा नेतृत्व चयनको प्रयास गरेका ओलीले प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। अध्यक्षमा ओली र भीम रावलको उम्मेदवारी परेको छ। यस्तै ओलीको सूचीमा नपरेका केही नेताले पनि उम्मेदवारी दर्ता गराएका छन्। उपाध्यक्षमा घनश्याम भूषाल तथा सचिवमा भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दिएका छन्। नवौं महाधिवेशनमा भूषाल उपमहासचिव र आचार्य सचिव पदमा निर्वाचित भएका थिए। केन्द्रीय सदस्यमा पनि सहमतिका लागि प्रस्तावित बाहेकको उम्मेदवारी परेको छ। वरिष्ठ उपाध्यक्ष सहित 5 पदाधिकारी भने निर्विरोध निर्वाचित भएका छन्। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शङ्कर पोखरेल तथा उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्विरोध निर्वाचित भएका हुन्। पार्टीको केन्द्रीय निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि बिहान 8 बजेदेखि 10 बजेसम्मको समय दिएको थियो। त्यो समयमा वरिष्ठ उपाध्यक्षमा ईश्वर, महासचिवमा शङ्कर तथा उपमहासचिवमा गेवाली, गुरुङ र रिमालको मात्र उम्मेदवारी दर्ता भएको हो। महाधिवेशनमा आज राति 9 बजेदेखि भोलि बिहान 3 बजेसम्म मतदान गराउने तालिका छ। गाउँमा बिजुलीको पोल छ, तार छैन, घरमा मिटर छ, जडान गरिएको छैन। तर सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 4 का 28 मुसहर परिवारले 2 वर्षदेखि खुरुखुरु मासिक शुल्क बुझाइरहेका छन्।
पोल गाडिएको 3 वर्षभन्दा बढी भयो, तर विद्युत प्राधिकरणले अहिलेसम्म तार जोडेको छैन। मुसहर बस्तीका 28 परिवारलाई प्राधिकरणले मिटर पनि बाँडिसकेको छ। बाकसभित्र सिल प्याक गरिएको मिटर घरमा थन्क्याएर राखेका उनीहरू अन्धकारमै छन्। तर अचम्म लाग्दो कुरा, यी मुसहर बस्तीवासीले 2 वर्षदेखि विद्युत उपयोग नगरिकनै मासिक 30 रुपैयाँका दरले प्राधिकरणलाई महसुल बुझाउँदै आएका छन्। समयमा महसुल बुझाउन नसके जरिवाना समेत तिर्नुपर्ने बाध्यतामा उनीहरू छन्।
ई मीटर किनका नाम पर छै?
विशेष सदा नाम से।
के छथिन विशेष सदा अहाँके?
हमर पति।
ई कते दिन से ई बिल आबैया?
2 साल से।
मीटर कतऽ छै?
घर में छै।
जोड़ल छै तार बॉल तॉल जरै छै?
नहि जोड़ल छै तार।
ए तार लाइन नहि जोड़ल छै, लेकिन बिल आबै छै।
बिल आबै छै, बिल फरियाबै छी।
महीने महीना बिल फरियाबै?
महीने महीना बिल फरियाबै।
मीटर हमरो आरके देना छै, ठीक छै। मीटर देलकै, कहलकै निवेदन देलियै तऽ तार पोल तोल एलै, पोल गाड़ल गेलै, तार अथी करल गेलै, तार बादमे घिचैल नहि देलकै। ई सब कहलकै कि जे हमरा घर पर दऽ कऽ जेतै दऽ कऽ तऽ तार जे छै हमरा लाइन ताइनके अथी छै से घर तर पर गिरतै, तऽ ओहि दुआरे ताना नहि देलकै। कहलकै कवरवला तार एतै, आ कवरवला तार हेतै तऽ अखन 6 महीना साल भरि बीतल जाइ छै, अखन तक नहि एलै।
आर्थिक वर्ष 2075-76 तिरै यस बस्तीमा नेपाल विद्युत प्राधिकरणले पोल गाडेको थियो। बस्तीमा विद्युत पोल गाडिएपछि चाँडै नै विद्युत सेवा प्रवाह गर्ने आश्वासन दिएको प्राधिकरणले विपन्न मुसहर बस्तीमा धमाधम विद्युत मिटर पनि बाँड्यो, तर बिजुली दिएन। मिटर बाँडेकै रेकर्डकै आधारमा न्यूनतम महसुल लिने गरेको हो।
यहाँबाट मिटर गइसकेपछि त यहाँ त रेकर्डमा त गएको भन्ने देखिन्छ, तर त त्यो पोलमा तारै छैन भने त लाइन कसरी जान्छ र? जाँदै जाँदैन नि, होइन? त्यो यदि छ भने, त्यस्तो छ भने अब तपाईँले जानकारी गरौँ, म तुरुन्तै त्यसलाई चाहिँ बरु ल हामीले लाइन चार्ज गराउने हो। त्यस्ता धेरै ठाउँहरू अहिले पनि मैले फेला पार्दैछु। त्यो ठाउँहरूमा हामीले चाहिँ त्यो हेरी हेरी सबै चेक गरेर अहिले चाहिँ लाइनहरू दिने र प्लस त्यस्ता मिटरहरू कसैको मिटर गएको छ पोस्टिङ नभएको तिनीहरूलाई पनि हामीले हेरेर पोस्टिङ गराइदिने र पोस्टिङ भएको पनि मिटर गएको छैन भने त्यसलाई चाहिँ निरीक्षण गरेर त्यसलाई चाहिँ समन्वय गरेर सबै प्रक्रिया मार्फत चाहिँ त्यसलाई चाहिँ हामीले सुधारको हिसाबले अहिले गरिरहेका छौँ।
यस विषयमा स्थानीय जनप्रतिनिधिदेखि प्राधिकरणकै कर्मचारीसम्मलाई उनीहरूले पटक पटक गुहारे पनि, तर उनीहरूको आवाज अहिलेसम्म कसैले सुनेको छैन। बाढीले पटक पटक पिरलेको मुसहरलाई पछिल्लो पटक विद्युत प्राधिकरणले ठगेको हो।
यो 1-2 महिनादेखिको पीडा होइन, झन्डै 2 वर्षदेखि यो पीडा यहाँका मुसहरहरू झेल्दै आएका छन्। यद्यपि कुनै पनि निकायको ध्यान यसतर्फ केन्द्रित हुन सकेको छैन। सहकर्मी पार्वती कुमारी सिंहको सहयोगमा जितेन्द्र झा, ग्यालेक्सी 4K, Koiladi, Saptari.
ताप्लेजुङको फुङलिङ नगरपालिकाको एक वडा एक कालोपत्रे सडक कार्यक्रम अलपत्र परेको छ। 3 वर्षअघि नगरपालिकाका 11वटै वडाका महत्त्वपूर्ण सडकलाई कालोपत्रे गर्ने निर्णय भएको थियो। कालोपत्रेका लागि करिब 16 लाख रुपियाँ खर्चिएर डिपिआर समेत तयार पारियो, तर बजेट अभाव देखाएर डिपिआर त्यतिकै थन्क्याइएको छ।
त्यो अन्तर्गतको हामीले डिपिआर पनि गऱ्यौँ। प्रत्येक वडाका महत्त्वका सडकहरूलाई चाहिँ गर्न सकिन्छ भने वडागत रूपमा चाहिँ कालोपत्रे सुरु गरौँ, प्रत्येक वर्ष हामीले एक एक किलोमिटरको दरले गर्न सकिएला कि भनेर हामीले एउटा सोच बनायौँ। तर सोच बनाए तापनि अहिलेको हाम्रो आवश्यकता र हाम्रो क्षमतालाई हेर्ने हो भने त्यो आएको डिपिआरबाट आएको कस्ट इस्टिमेट हेर्दाखेरि हाम्रो स्रोतले नभ्याउने भएको हुँदा त्यो कार्यक्रम अहिले अगाडि बढ्न सकेको छैन।
पहाडी भूभागमा 1 किलोमिटर कालोपत्रे सडक बनाउन 2.5 करोड हाराहारीमा खर्च लाग्ने प्राविधिकको अनुभव छ। नगरको 11वटै वडाका लागि यतिका रकम विनियोजन गर्ने सम्भव छैन। जनप्रतिनिधिले लोकप्रियताका लागि हौसिएर निर्णय गरेकोले कार्यान्वयनमा जान नसकेको हो। नगरवासीले भने सरकारसँग बजेट माग गरेर वा टुक्रे योजनाको बजेट कटौती गरेर भए पनि सडक कालोपत्रे गर्न माग गरेका छन्।
चुनावमा नारा लिएर लु म यो गर्छु त्यो गर्छु भन्दै आउनु भएको थियो, आउनुहुन्छ उहाँहरू। अब नगरपालिकाले यो गर्छु भनिराखेको अवस्था थियो पहिला, अब अहिले त उहाँहरूको कार्यकाल पनि सकिसक्यो। अब गर्दा त हुने हो सर, तर अब उहाँहरूले नगर्नु भयो होला। अब धेरै धेरै खर्चहरू कता कता लगेर लगानी गरिराख्नु भएको छ, तर मेन रोडलाई चाहिँ उहाँहरूले हेर्नु भएको छैन।
नगरपालिका सदरमुकाम पनि भएकाले यससँग जोडिने सबै वडाका सडक महत्त्वपूर्ण हुने भएकाले कालोपत्रे गर्नुपर्नेमा नगरवासीको जोड छ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। स्थानीय निर्वाचन ताका सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीलाई स्मार्ट सिटी बनाउने चर्चा निकै चुलियो, तर निर्वाचनपछिका 4 वर्ष त्यसै बिते। सहर स्मार्ट बनाउने त परको कुरा, भएकै संरचनाको स्वरूप समेत सम्हालेर राख्न नसक्दा भएका संरचना पनि दिनदिनै बिग्रदै गएका छन्। सानो सहरमा आवश्यकताभन्दा बढी विद्युतीय रिक्साको अव्यवस्थित चाप, सार्वजनिक शौचालय नहुँदा र ढलको व्यवस्थापनमा ढिलाइ हुँदा धनगढी अव्यवस्थित र भद्रगोल बन्दै गएको छ।
धनगढीको मूल सडकमा जताततै विद्युतीय अटो रिक्सा गुडेका छन्। सहरले धान्न सक्ने भन्दा बढी अटो रिक्साका कारण ट्राफिक जाम र दुर्घटना बढेको छ। सहर अव्यवस्थित बन्दै गएको छ। थोरै लगानीमा स्वरोजगार बन्न सकिने भएकाले पनि अटो रिक्सामा आकर्षण बढेको हो, तर सरकारी निकायमा समन्वय हुन नसक्दा व्यवस्थापनमा चुनौती थपिएको छ।
कमाइ त अब त्यस्तै हो, के हुने कमाइ? कमाइ भन्ने कुरो केही पनि छैन। अब यहाँ अटोको व्यवस्थै छैन, केही व्यवस्थितै गरिदिएको छैन, अन्धाधुन्द छ। कम्पनीले नयाँ नयाँ अटो ल्याइरहेछ, बिक्री गरिरहेछ।
धनगढीमा मात्रै 5000 बढी अटो रिक्सा चलिरहेका छन्। अन्य स्थानीय तहमा सञ्चालन गर्ने भन्दै खरिद गरिएका अटो पनि धनगढी केन्द्रित छन्। अटो रिक्सा खरिद र सञ्चालनमा अनुमति दिने तर व्यवस्थापन र नियमनमा कुनै पनि निकायले चासो नदिँदा समस्या झन्झन बढिरहेको छ।
कैलाली जिल्लाभरिमा हजुरको अरू नगरपालिका अरू स्थानीय निकायहरूमा चलाउँछु भनेर लगेका अटो पनि सबै धनगढीमा आएर अस्तव्यस्त भएको र यो भिडभाड हुनको कारण त्यही हो।
नगर व्यवस्थापनको जिम्मेवार निकाय धनगढी उपमहानगरपालिका पनि प्रदेश सरकार र यातायात व्यवस्था कार्यालयलाई देखाएर समस्याबाट पन्छिने गरेको छ। ठोस अध्ययनबिना प्रदेश सरकार र यातायात व्यवस्था कार्यालयले लाइसेन्स दिँदा अहिलेको समस्या आएको उपमहानगरको भनाइ छ। समस्या समाधानका लागि पटक पटक छलफल गरे पनि सरकारवाला निकाय उदासीन बनेको उपमहानगरको आरोप छ।
हामीले चुनाव जितेर आइसकेपछि आएको एक महिनाभित्रमा धनगढी उपमहानगरपालिकामा अब चाहिँ निश्चित समयका लागि अथवा केही समयका लागि चाहिँ अटोको लाइसेन्स नदिने भन्ने कुरा हामीले चाहिँ धनगढी उपमहानगरपालिकाले निर्णय गरेको छ। मेरो अध्यक्षतामा सिडिओ साहब र म बसेर पनि निर्णय गरेको छौँ। तर यो प्रदेश सरकारका कारणले गर्दा र यातायातको कारणले गर्दा कन्फ्लिक्टको कारणले समस्या खडा भइराखेको अवस्था हो।
सडक र जनसङ्ख्याको हिसाब किताब नै नगरी अटोको अनुमति दिँदा व्यवस्थापनमा ट्राफिक प्रहरीलाई समेत समस्या भएको छ। अल्पकालीन व्यवस्थापनका लागि जोर बिजोर प्रणालीलाई विकल्पको रूपमा हेरिएको छ।
अत्याधिक रूपमा बढेको अटो सवारीलाई चाहिँ जति सक्दो हामीले चाँडोभन्दा चाँडो, अब जस्तो यही हाम्रो क्याम्पस चोकदेखि ट्राफिक चौराहासम्म मात्रै पनि हामीले म्यानेजमेन्ट गर्न सक्यो। जस्तो विकल्पको रूपमा चाहिँ जोर बिजोर प्रणाली लागू गर्ने हो कि, त्यो विषयमा पनि अब म सल्लाह यहाँको सबै सरकारवाला निकायहरूसँग समन्वय गर्छु।
स्मार्ट सिटीको सपना देखाएको सरकारले सहरभित्रै अटोको व्यवस्थापन गर्न नसक्दा विश्वास गुमाउँदै गएको छ। यसले उपमहानगर र प्रदेश सरकारकै क्षमतामाथि पनि प्रश्न उठाएको छ।
धनगढीलाई स्मार्ट सिटी बनाउने भनिएको वर्षौँ बित्यो, तर धनगढी स्मार्ट होइन, झनै कुरूप बन्दै गएको छ। त्यसमाथि सागुरा सडकमा आवश्यकता बढी अटोरिक्साको भिडभाडले अर्को समस्या निम्त्याएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरा पर्सन पुष्कर नेपालीका साथ योगेन्द्र भण्डारी, धनगढी, कैलाली।
कञ्चनपुर भन्सार कार्यालय गड्डाचौकीमा रहेको ब्याग एक्सरे तथा वाकिङ मेसिन प्रयोगविहीन बनेको छ। कोरोनाका कारण 1.5 वर्षसम्म यात्रुको चाप शून्य भएपछि थन्काइएको मेसिन त्यसपछि प्रयोगमा ल्याउन खोज्दा बिग्रेको पाइएको हो। कुल 82 लाख रुपियाँ मूल्यको मेसिन 74 सालमा भन्सार विभागले कञ्चनपुर भन्सार कार्यालयलाई दिएको थियो। कार्यालयले मेसिन मर्मत गरिदिन भन्सार विभागसँग आग्रह गरेको छ। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। कोभिड-19को महामारीले सुस्ताएको दोलखाको चरीकोट स्थित टुडीखेलमा चहल पहल देखिन थालेको छ। महामारीका कारण रोकिएका खेल गतिविधि र पूर्वाधार निर्माणले गति लिन थालेका छन्।
भीमेश्वर नगरपालिकाको आफ्नै स्रोतबाट निर्माणाधीन टुँडीखेल आयोजनालाई नगरपालिकाले आफ्नो गौरवकै योजनाको रूपमा अघि बढाएको छ। 110 मिटर लामो र 65 मिटर चौडाइको टुँडीखेल विस्तारको काम जारी छ। किराँतेश्वर सिम्पानी जेभीले पहिलो चरणको 24 महिनामा पूरा गर्ने गरी 2077 साउन 25 गते सम्झौता गरी काम सुरु गरेको छ।
प्यारापिट सहितको रङ्गशाला तयार हुँदैछ। रङ्गशालाको लागत, जम्मा लागत चाहिँ करिब 20 करोड हो। अहिले पहिलो चरणमा हामीले 12 करोडको ठेक्का व्यवस्थापन गरेका छौँ। यसको काम 2078 फागुन मसान्तभित्रै सकिन्छ। यति काम सकिँदाखेरि 2000 दर्शक बसेर प्यारापिटमा बसेर फुटबल खेल हेर्न सक्नुहुनेछ, अरू खेलहरू हेर्न सक्नुहुनेछ।
पहिलो चरणमा दक्षिण र पूर्वतिरको दुई तले भवन सहितको आधुनिक आरसीसी प्याराफिट निर्माण हुनेछ। टुँडीखेल विस्तार तथा निर्माणका लागि 20 करोड लागत अनुमान गरिएकोमा पहिलो चरणमा 12 करोड खर्च हुनेछ। दोस्रो चरणको कामका लागि आर्थिक स्रोत जुटेपछि ठेक्का आह्वान गर्ने नगरपालिकाको तयारी छ। निर्माणाधीन टुँडीखेलमा दशरथ रङ्गशालामा भएका सम्पूर्ण संरचना रहनेछन्।
छिटै नै यो रङ्गशाला बनेर दोलखा जिल्लाको एउटा शानको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरू पनि यहाँ सञ्चालन हुने भएको हुनाले दोलखा जिल्लाले एउटा खेल क्षेत्रले ठुलो फड्को मार्ने अवस्थामा पुग्छौँ हामी त्यति बेला भन्ने आशा गर्न सकिन्छ।
दोलखा पर्यटक लक्षित व्यवसाय गर्ने जिल्ला हो। नगरपालिकाले चरीकोटलाई खेलकुद हबको रूपमा विकास गर्न खोजेको छ। चरीकोट टुँडीखेल र कभर्ड हल पुरा भएपछि football, volleyball, badminton, tennis, martial art, basketball जस्ता खेल प्रतियोगिता जुनसुकै बेला आयोजना गर्न सकिनेछ। दिलबहादुर केसी, ग्यालेक्सी फोके, दोलखा।
पर्सामा जग्गा कारोबारीको प्रलोभनमा नहर मासेर सडक बनाउन थालिएको छ। वीरगञ्ज महानगरपालिकाले चिठी नै लेखेर सडक बनाइदिन सघन सहरी तथा भवन आयोजनालाई आग्रह गरेपछि नहर भत्किएको हो। महानगरले नापी कार्यालयलाई पनि जमिन छुट्याइदिन आग्रह गर्दै पत्र पठाएको छ। वीरगञ्ज कलैया सडक खण्ड अन्तर्गत करिब 4.5 किलोमिटर गण्डक नहरको ब्लक नम्बर 7 अन्तर्गत मेन सेकेन्डरी क्यानलको संरचना भत्काएर सडक बनाउन लागि हो।
वीरगञ्ज महानगरपालिकाले 2075 मङ्सिर 25 गते सघन सहरी तथा भवन आयोजना कार्यालय र नापी कार्यालयलाई चिठी लेखेर सडक निर्माण स्थलमा परेको भन्दै नहर मास्न आग्रह गरेको थियो। तिहार र छठ पर्वको सार्वजनिक बिदाको दिन पारेर ठेकेदार पक्षले नहर पुरेको छ। सिँचाइ कार्यालयले 2030 सालमा जग्गा अधिग्रहण गरी नहर बनाएको थियो। उक्त नहरबाट 1000 बिघा खेत सिँचाइ हुँदै आएको थियो।
अब सिँचाइले बुझ्ने कुरा हो हैन। सिँचाइले के गर्छ, सडक विभागले के गर्छ, तिनीहरू छेउछेउबाट नहर निकाल्छ कि पानीको सुविधा दिनु पर्यो नि त खेती गर्नलाई किसानलाई त। अब त्यो हिसाबले अब हामीले के भन्नुपर्ने, हाम्रो हातमा त केही छैन, छ त सबै गभर्मेन्टको हातमा छ, सिँचाइको छ, सडक विभागको छ। अब तिनीहरू के सहमतिमा जान्छ, अब तिनीहरूले पनि जानोस्।
अभी तो नहर के जरूरी बा, एने किसान के बहुत अभी आफत हुई। अभी घर इतना जल्दी थोड़े बने सकी, एने शहरी थोड़े होके सकी। अभी तो घर बनी तब न जाके अथी हुई धीरे धीरे। अभी तो तत्काल 10 बरस तक ले अभी एने दिक्कत बा, नहरी ना रही तो।
सडक बन्न लागेकोमा कतिपय जग्गाधनी भने खुसी छन्। बाटो बनेपछि जग्गाको मूल्य बढ्ने विश्वासमा खेतीयोग्य जग्गा प्लटिङ गरेर समेत बेच्न सकिने उनीहरूको बुझाइ छ। सडक छेउमा जग्गा हुनेहरूले नहर नभए पनि फरक नपर्ने तर्क गरिरहेका छन्। सिँचाइ कार्यालयले भने महानगरको कार्यमा आपत्ति जनाएको छ। कार्यालयले सिँचाइ विभाग, वीरगञ्ज महानगरपालिका, जिल्ला प्रशासन कार्यालय पर्सा र सघन सहरी तथा भवन निर्माण आयोजनालाई पत्राचार गरेर भत्काइएको नहर एवं संरचना अविलम्ब मर्मत गरिदिन आग्रह गरेको छ। सिँचाइ कार्यालयको आग्रहपछि सडक निर्माण रोकिएको छ। निर्माण कार्य रोकिएपछि वीरगञ्ज महानगरले नहरको वास्तविक चौडाइ पहिचान गरेर 10 मिटरको बाटो पहिचान गरी नहर छाड्नु भनी सघन सहरी कार्यालय आयोजनालाई पत्र लेखेको छ।
त सिँचाइलाई असर नपर्ने गरी हामी जहिले दिए पनि एउटा प्राविधिक छलफल गरेर सिँचाइलाई असर नपरे सिँचाइ पनि होस्, यदि बाटोको जग्गा हुन्छ यदि दिन सकिन्छ भने त्यो पनि व्यवस्था हामी गरेर दुईटा तिनजना प्राविधिक बसेर छलफल गरेर टुङ्ग्याउनु पर्ने कुरामा उहाँहरूले आफ्नै मन মানে बलमिचाइ तरिकाले उहाँहरूले आफ्नो गर्नुभयो। गरेपछि बल्ल हामीले हस्तगत निरीक्षण गर्दा थाहा पायौँ।
नारायणी सिँचाइ कार्यालयका अनुसार नहर पुरेर बाटो बनाउनु किसानका पेटमा लात हान्नु सरह हो। महानगरपालिकाले जग्गा कारोबारीको चङ्गुलमा फसेर बस्ती नै नभएको ठाउँमा सडक बनाउन लागेको कतिपयको आरोप छ। जियालाल शाह, ग्यालेक्सी फोके, पर्सा।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। एमालेमा 19 पदाधिकारी मध्ये 5 मात्रै निर्विरोध। अध्यक्षमा ओलीविरुद्ध रावलको उम्मेदवारी। सूचीमा नपरेका भूषालको उपाध्यक्षमा मनोनयन। राति 9 बजेदेखि मतदान। सप्तरीको तिलाठी कोइलाडीको मुसहर बस्ती विद्युत प्राधिकरणबाटै ठगियो। बिजुली नै नजोडी मिटर दिएको नाममा 2 वर्षदेखि पैसा असुली। धनगढीलाई स्मार्ट सिटी बनाउने कुरा नारामै सीमित। दिनदिनै अव्यवस्थित बन्दै सहर। मेयर भन्छन् जथाभावी लाइसेन्स वितरणले समस्या भयो। कञ्चनपुरको गड्डाचौकीस्थित भन्सार कार्यालयमा रहेको ब्याग एक्सरे तथा वाकिङ मेसिन प्रयोगविहीन। कोभिड महामारीका बेला थन्काइएको मेसिन चलाउन खोज्दा चलेन। र कोभिड-19 महामारीका कारण ठप्प रहेको चरीकोट स्थित टुडी खेलमा फेरि सुरु हुँदै खेलकुद गतिविधि। टुडी खेल विस्तारको काम पनि तीव्र गतिमा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।